नमस्कार, र म वविन सुब्बा, हाम्रो पार्टी श्रमिक संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका केन्द्रीय सहसचिव र विशेष आज म रङ्बुक चियाबारी फ्याक्ट्री परिसरमा छु र केही क्षण अगाडि मात्र हामीले हाम्रो गो स्लो आन्दोलन अनुरूप सञ्चालन भइरहेको गेट मिटिङको सम्पन्न गऱ्यौँ र आज गेट मिटिङ 12औँ दिनको गेट मिटिङ सम्पन्न भयो। र विशेष गेट मिटिङ हुनुको र अनि गो स्लो हुनुको विशेष कारण चाहिँ के थियो भन्दाखेरिको विगत जुन प्रकारले दसैँ अघि जुन चाहिँ एउटा बोनसको एउटा कुरा रहेको थियो र त्यो बोनसको अवधिमा यहाँको म्यानेजमेन्टहरू भागेर गइसकेपछि पुनः उहाँहरू फर्किएर 7 तारिक उहाँहरू यहाँ प्रस्थान गर्नुभएको थियो र 7 तारिकदेखिको यसो हामीले म्यानेजमेन्टलाई भेटेर चियाबारी श्रमिकहरूको रहल बोनस, ग्रेजुटी, पिएफ, 5-15को खर्च, तलब र एरियर सन्दर्भमा हामीले उहाँहरूसँग प्रश्न गर्दाखेरि उहाँहरूले कुनै राम्रो उत्तर दिन सक्नुभएको थिएन र चियाबारी श्रमिकहरूको भविष्य अनिश्चित देखिएको कारणले गर्दा नै हामीले म्यानेजमेन्ट पक्षलाई, मालिक पक्षलाई र सरकार पक्षलाई दबाब बनाउनको लागि हामीले गो स्लो आन्दोलन सम्पन्न सुरु गरेका थियौँ। र आज 12औँ दिनमा आइपुग्दाखेरि हिजो मात्र साँझमा बन्सल अर्थात् डिओटिपिएलको पक्षबाट 5% श्रमिकहरूमा बोनस वितरण भएको हामीलाई खबर, जानकारी प्राप्त भयो र उक्त जानकारी अनुसार नै हामी आज यहाँ फेरि एउटा गेट मिटिङ सम्पन्न भयो र हामीले म्यानेजमेन्टलाई पनि भेट्ने काम गऱ्यौँ र म्यानेजरलाई सोद्धाखेरिको अब हामीले खालि 5%को मात्रै यो आन्दोलन नभएर हाम्रो श्रमिकहरूको दैनिक हाजिरा जो 5-15को रहल रहेको छ, बाँकी रहेको छ, त दुईवटा तलब बाँकी रहेको छ, एरियर रहेको छ, ग्रेजुटी रहेको छ, पिएफ रहेको छ, अझै 5% हाम्रो बोनस पनि रहेको छ। र त्यो सन्दर्भमा सोद्धाखेरि उहाँहरूले केही हदसम्म यो सोमबारभित्रमा खर्च या तलबहरू आउन सक्ने उहाँहरूले हामीलाई एउटा जानकारी गराउनु भएको छ र सोही अनुरूप मैले यहाँ आजको गेट मिटिङको जुन चाहिँ सभा थियो, श्रमिकहरूको सभा, र उक्त सभामा मैले सम्पूर्ण कुरा जानकारी उहाँहरूलाई राखिदिएको छु र सँगसँगै आजदेखिको यो जुन चाहिँ हाम्रो 12औँ दिनको जुन चाहिँ गेट मिटिङ गो स्लोको आन्दोलन थियो, यो आन्दोलनलाई पनि हामीले विराम लगाएका छौँ, यो स्थगित गरेका छौँ र आगामी दिनमा फेरि हामीले उहाँहरूले भने अनुरूप, उहाँहरूले हामीलाई जुन चाहिँ जानकारी गराउनुभएको छ त्यो अनुरूप हामीलाई खर्च तलब केही पनि दिन सकेन भने चाहिँ हामी यो फेरि आन्दोलनलाई यथावत राख्नेछौँ भनेर अहिले हामीले जानकारी गराएका छौँ र जति पनि हुन्छन् डिमान्डहरू छ, त्यो सम्पूर्ण डिमान्डहरूलाई हामी करस्पोन्डेन्स गर्नेछौँ भनेर अहिले हामीले जानकारी गराएका छौँ। धन्यवाद।